नमस्ते है साथीहरू, हाम्रो फ्रेन्च फ्राई चाहिँ रेडी भयो। यस्तो राम्रो भएको छ, मिठो पनि साह्रै मिठो भएर रहेछ। हामी आमा छोरीले चाहिँ खान लायौँ। ल है साथीहरू, आज चाहिँ हामीले फ्रेन्च फ्राई बनाएर खानु पर्यो। धेरै टाइम भयो फ्रेन्च फ्राई नखाएको। फ्रेन्च फ्राई खाउँ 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 मनले भनिरह्यो, त्यो भएर आज चाहिँ फ्रेन्च फ्राई बनाउने तयारी हुँदैछ यहाँ। हो कि होइन त हस्बेन्डजी?
खै होला।
के बनाउनु लाउनु भएको यो?
के होला?
हँ?
के होला? फ्रेन्च फ्राई।
फ्रेन्च फ्राई हो कि आलु फ्राई हो? फ्रेन्च फ्राई बनाउनु लाउनु भएको कि आलु फ्राई?
लामो ठुला आलु त धेरै ठुला लिएछ है।
ठुला भयो? ठुला त राम्रो हुन्छ नि फ्रेन्च फ्राई बनाउनलाई।
ए।
नखसाल्नु न त्यसरी। किन बसेछ यस्तो? हो, यसरी चाहिँ काट्नुपर्छ। पहिला पहिला चाहिँ यसरी च्याप्टो काट्नुपर्ने रहेछ, त्यस पछाडि फेरि यो ठाडो काट्नुपर्ने रहेछ। ग्रीष्मा, फ्रेन्च फ्राई खाने आज? यता आऊ त। फ्रेन्च फ्राई त काँचै खान लाग्यो र? हँ ग्रीष्मा, फ्रेन्च फ्राई नगरिकन काँचै खाने आलु? जाऊ ड्याडीलाई देऊ, जाऊ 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 ड्याडीलाई देऊ सानो, जाऊ ड्याडीलाई देऊ, जाऊ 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 ड्याडीलाई जाऊ। ड्याडीले फ्रेन्च फ्राई गरेर दिनुहुन्छ के हामीलाई? लौ त, ल यो पनि ल ल यो लगेर जाऊ, देऊ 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 ड्याडीलाई देऊ, जाऊ ड्याडीलाई लगेर देऊ। फ्रेन्च फ्राई बनाएपछि खाने ल, जाऊ देऊ ड्याडीलाई दिएर आऊ, जाऊ। न काँचै खानुहुन्न, चुप स्टप फोरेर त। ए साना नगर न, जाऊ ल्याउ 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 प्लिज। ल ड्याडीलाई दिएर आऊ ल। अहिले पाक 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 गरेर खाने हस्। ल ल ल जाऊ ड्याडीलाई दिएर आऊ, जाऊ सानो। मेरो ज्ञानी छोरीले ड्याडीलाई दिएर आउँछिन्। हो, गुड गर्ल। ल आलु कटिङको काम चाहिँ सकियो। अब यसलाई हल्का पखालेर त्यसपछि यसलाई हल्का पखालेर त्यसपछि फेरि उमाल्नु। अब यसरी काटिएको आलुलाई चाहिँ हल्का बोइल गर्दैछौँ। आलु चाहिँ यसरी बोइलिङ हुँदैछ हल्का, धेरै चाहिँ होइन, यो 3-4 मिनटसम्म चाहिँ बोइलिङ गर्दा हुन्छ, फेरि नत्र फ्यालेत्तै हुन्छ नि आलु धेरै बोइलिङ गर्यो भने त।
छानेर
अब यो आलुलाई चाहिँ छान्ने, पानी तर्याउनु पर्यो।
पानी तरेर पानी बनाउने।
यही खाएर बस्ने।
यति हो भन्छ।
है।
यसरी अब।
अब अलिकति उभाए पछाडि अब चाहिँ फ्राई गर्न सुरु गर्यो। कस्तो भयो? क्रन्ची भयो।
भयो होला है।
भन्छन् कि क्रिस्पी। भयो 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 भयो।
ल।
पाके जस्तो छ। टक्कले राख्नु। अब आलु फ्राई खाने है सानो, फ्रेन्च फ्राई। एकदमै दामी भएको छ जस्तो छ।
भर्खर न एकछिन।
तातो रहेछ साना, तातो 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 तातो।
तातो छ कि भर्खर नगर न।
चाख्ने हो।
यसलाई उता लगाउनु।
नुन हालेको अलिअलि। नम्बर 1। ग्रीष्मा, मिठो छ फ्रेन्च फ्राई? ड्याडीले बनाएको फ्रेन्च फ्राई मिठो छ? हो, मिठो छ? युमी युमी छ? युमी युमी रहेछ। हो, युमी युमी रहेछ। भएको छ, भएको छ। भएको छ क्या, निकाल्नु।
निकाल्नु? ल।
वाउ, एकदम युमी भएको छ। यो चाहिँ फेरि फ्राई गरिसक्ने बेला सकिन नि बिर्सेन है। दामी मिठो भयो। नमस्ते है साथीहरू, हाम्रो फ्रेन्च फ्राई चाहिँ रेडी भयो। यस्तो राम्रो भएको छ, मिठो पनि साह्रै मिठो भयो रहेछ। हामी आमा छोरीले चाहिँ खान लायौँ। यो चाहिँ आलु चप हो, यो पनि ठिकै भएको छ, त्यस्तो राम्रो नभयो होइन। यो खाने चाहिँ हामीले अचार बनाएनौँ, हामीलाई चाहिँ यो चाउचाउको सुपसँग एकदम मिठो हुने भएर चाउचाउको सुपसँग खान लाग्यो। एकदमै मिठो। यो कुनै प्रोफेसनल मान्छेले भन्दा बढी राम्रो मिठो बनाउनु भएको छ बुढा। Thank you so much है। हो, साँच्चै कस्तो मिठो। तिमीले पनि सुप खानु लाग्यो र? यो मात्रै खाऊ न। हो, खोकी लाग्छ नि त्यो सुपले। वा नखाऊ त, वा नखाऊ। आलु चप पनि खाऊ ल।
यो आलु चपमा चाहिँ अलिकति मैले पिठोमा चाहिँ पानी धेरै हालेँ कि त्यही भएर बाक्लो भएन, तर एकदम मिठो छ यो पनि। ल है साथीहरू, तपाईँहरूले पनि बनाएर खानु होला, एकदमै घरमा मिठो। बाहिर गएर खाँदा हैती जति हुन्छ होला एक प्लेटमा, हैती जति राख्दै हुन्छ, त्यही पनि कति महँगो भन्छ। सिन्काले खानु पनि हामी त हातै खाइदियो। फोहोरी भन्नु होला त, केही छैन, सफा हात हो होइन। यमी छ ड्याडीले बनाएको फ्रेन्च फ्राई अथवा आलु फ्राई भनौँ होइन, यो चाहिँ आलु चप भनौँ, यो चाहिँ अहो सुप नखाऊ अब तिमीले सुप, यसले त यसलाई लुकाउनु पर्यो। यो चाहिँ एकदमै युमी युमी छ होइन सानो? युमी युमी होइन, युमी युमी हो, युमी युमी हो, युमी युमी। वा खाने होइन क्या, खोकी लागिसक्यो तिमीलाई, वा सक्यो, पाइपै भयो वा। अब यति खाने हस्। वा सक्यो सानो, साँच्चीकै कस्तो राम्रो भयो है, होटलमा खाने जस्तै भयो बाहिर रेस्टुरेन्टमा, रेस्टुरेन्ट भन्छ कि के भन्छ, सिलाउट रेस्टुरेन्टमा भन्दा मिठो भयो। सिँगान छाड्छु सानो, चाहिँ खोक्ला त्यो सुपले झन् उस लाग्छ। तिमीलाई मिठो भएको छ आलु फ्राई, फ्रेन्च फ्राई। पहिला पहिला फ्रेन्च फ्राई भने के रहेछ भने त्यस्तो पो रहेछ, पछि थाहा भयो। साँच्ची हो, पहिला फ्रेन्च फ्राई भनेको यो आलु फ्राई हो भन्ने थाहा थिएन मलाई। यमी छ बेबी? ए ड्याडीलाई दिनुभएको,
ल।
ड्याडीको नि माया लाग्छ। हामीले त खाएर बस्यौँ, ड्याडीले चाहिँ हेरेर बस्नुभयो भनेर। अन्त नआएको त ड्याडीले खाएको।
ल।
ल बोक्दै ड्याडीतिर नजाऊ त। फेरि खाना
ड्याडीले खाने। ल गुड, ल्याऊ मलाई लिएर ल्याऊ, देऊ छेर। टुटो होइन कि सानो?
पनि दिने, यो मात्र देऊ न।
दुईटा ल्याऊ ल्याऊ। ओ।
तर बनाउन मेहनत चाहिँ लाग्दो रहेछ यसलाई, मजाले आलु खुर्काऊ, काटाऊ, फेरि बोइल गर, फेरि ड्राई गर, त्यस पछाडि फेरि फ्राई गर। काम चाहिँ मेहनत चाहिँ धेरै लाग्दो रहेछ। खानामा चाहिँ असाध्यै मिठो।
सुप त होइन क्या साना? पिरो खानु।
दामी मिठो बनाउनु हुन्छ बुढा। अब एउटा फ्रेन्च फ्राईको मात्र स्पेसल रेस्टुरेन्ट खोल्नुहोस्, यही मात्र के स्पेसिफिक एउटा
रेस्टुरेन्ट खोल्ने। French fry.
Only French fry लभरहरूले चाहिँ खाने रेस्टुरेन्ट। तर धेरैलाई मनपर्छ नि यो फ्रेन्च फ्राई, बच्चाहरूले खान्छ, धेरै मन पराउँछ। मिठो चाहिँ हो साथीहरू है यो एकदमै, तर फेरि न्युट्रिसनल हिसाबले चाहिँ यो त्यो काटेर अनि त्यस पछाडि फेरि उसिनेर त्यो उसिनेको पानी फाल्दा चाहिँ यहाँ भएको न्युट्रिसन चाहिँ लस हुन्छ होला पक्कै पनि। जति हामीले चाहिँ अझै गाउँघरतिर राम्रोसँग पखालेर आफ्नै बारीमा भएको आलुलाई चाहिँ त्यो बोक्रा पनि नखुर्काइकन काटेर अनि त्यस पछाडि पकाएर तरकारी खाँदाखेरिको जति टेस्टी हुन्छ आलु होइन, त्यहाँ जति न्युट्रिसन हुन्छ आलुमा पाइने पौष्टिक तत्त्व पाइन्छ, योबाट चाहिँ पक्कै पाइँदैन है। यो त फ्राई नै गरेको भयो, त्यसले गर्दा स्वास्थ्यको हिसाबले चाहिँ आलु उसिनेर खान राम्रो तरकारीमा। के गर्ने, मुखलाई चाहिँ फेरि मिठै चाहिने होइन। तिमीलाई अगायो? नहाल न, फ्रेन्च फ्राई खाएर अगायो खानु पो लाग्यो तिमी त। नखाने यो हो? फ्रेन्च फ्राई अगाएछ। अमा यसले त सुपै मात्र चातेर बस्छ कि त्यसो भने त। भयो नखानु न, अलिक खोकी लाग्छ। नखाने कि छाने, सुप खानु हुँदैन है। खानु हुँदैन बेबी सुप। अबुई मम्मीले पायो गर्ने। आमै मै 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 त आमै मै मै मामुलाई पायो गर्ने भइसक्यौ तिमी हो? के हो रे? आइसक्रिम हो त्यो तिम्रो? आइसक्रिम बनाएको जसलाई आइस पपलाई चाहिँ आइसक्रिम बनाइदिएको। मम्मीले खायो नचोप न।